आइरन डेफिसियन्सी डायटले गरेर है, न्युट्रिसनल डेफिसियन्सिजहरू, अनि भाइटामिन डी डेफिसियन्सी चाहिँ अलि हामी साउथ इस्ट एसियन कम्युनिटीमा हाम्रो ब्राउन स्किन हुने भएर त्यो हिसाबले चाहिँ अलिकति बढी छ, तर ओभरअल ओभरल्यापै हुन्छ।
है।
मैले भने।
Hello and namaste. Welcome back to Tale Behind the Curtain, where we uncover the stories behind inspiring professionals. Today's guest is Dr. Srijana Sharma, a dedicated general practitioner at Real Health Medical Practice, passionate about preventative health and committed to providing the best possible care for patients of all ages. Her main areas of interest are women's and child health. A graduate of Kathmandu University School of Medical Sciences, Dr. Sharma began her journey in Nepal and has since built over 7 years of experience in Australian general practice, combining compassion, skill, and purpose in everything she does. This is Tale Behind the Curtain, and today's episode features Dr. Srijana Sharma. Namaste.
नमस्ते शरदजी, म एकदम सन्चो छु, तपाईँलाई?
सन्चै हुनुहुन्छ? ए, एकदम सन्चो। सबै अहिले त फेरि बिमारी बिमारी छ जता पनि, होइन?
हुन त छ, त्यही भएर त डक्टर छौँ नि हामीहरू, होइन?
त्यही भएर it's good to have Nepali doctor around पनि नि त।
It is definitely, and it's good to have Nepali patients too.
It is. त्यही त, सजिलो हुन्छ कि एउटा कनेक्सन हुन्छ नि त, कसरी बोल्ने, के बोल्ने, कसरी भन्ने कुरा भन्ने सुन्नु सजिलो तरिकाले हुन्छ, होइन?
हो, डेफिनेटली, भन्न सुन्न सबै कुरा हो।
अनि हजुरको ब्याकग्राउन्डको कुरा गर्दाखेरि, होइन, यसो छोटकरीमा, अब अभियसली हामी सबै नेपालबाट आएको, होइन?
हो,
How did you get into medical field? अनि अस्ट्रेलियामा हो कि तपाईँ यहाँ आएर डक्टर पढ्नु भएको हो कि you doctor back in Nepal?
मैले मेडिसिन काठमाडौँ युनिभर्सिटीमा पढाएँ हो। 2009मा म ग्रेजुएट भएको हो, नेपालमै पढेर। म त्यसपछि यहाँको मेडिकल पाथवेमा लागेर त्यहाँको इक्जाम्सहरू हुन्छ यहाँ प्र्याक्टिस गर्नलाई, बाहिर पढेको डक्टरहरूलाई एउटा पाथवे छ, त्यो पाथवेमा जाँचहरू पास गरेर अनि म त्यसपछि अस्ट्रेलिया आएको। पढाएँ मैले नेपालमै हो एमबिबिएस चाहिँ।
अनि नेपालमा ठ्याक्कै सकिने बित्तिकै आउनुभयो कि like what was that turning point? नेपालमा पनि त अब डक्टर भनेको त like they are pretty good earning, होइन? एभ्रिथिङ is राम्रै हुन्छ त।
मैले अब सकाउने बित्तिकै आएको चाहिँ होइन, म अब इन्टर्नसिप चाहिँ हाम्रो कोर्सकै एउटा करिकुलममा पर्छ। सो मैले इन्टर्नसिप गरेपछि 6 महिना जस्तो मेडिकेयर हस्पिटलमा नेपालमा काम गरेँ। त्यसपछि एक वर्ष जस्तो ओम हस्पिटलमा डक्टर भोला रिजालसँग काम गरेको हो मैले। त्यसपछि अनि मेरो अस्ट्रेलियाको जर्नी सुरु भयो हो। सुरुमा आउँदाखेरि चाहिँ अस्ट्रेलियामा पनि मैले युनिभर्सिटी अफ ट्याजमेनियामा एउटा स्कलरसिप पाएको थिएँ। अब मलाई चाहिँ अहिले सोच्दाखेरि अचम्म लाग्छ, तर त्यो बेलामा चाहिँ म मेडिसिन छोडौँ कि जस्तो मलाई एकचोटि भएको थियो।
किन?
खै अब मलाई त्यस्तो फिल भयो होइन, मान्छेको सोचाइ त्यो बेलामा म अब धेरै यङ थिएँ अहिलेभन्दा। सो मैले चाहिँ मास्टर्स इन बायोमेडिकल साइन्समा पाएँ अनि म पिएचडी गर्छु, डक्टर त म डक्टरै भएँ अब एमबिबिएस सकेपछि, त्यो गर्छु भनेर सोचेको थिएँ। अनि मैले ट्याजमेनियामा, युनिभर्सिटी अफ ट्याजमेनियामा त्यो कोर्स जोइन गरेँ, म आएँ। अनि त्यो कोर्स गर्दाखेरि कोर्स त एकदमै रमाइलो थियो, तर कस्तो भनेदेखि मेडिसिनमा जुन एउटा पर्सनल टच हुन्छ होइन, पेसेन्टहरूसँग कुरा गर्ने, त्यो चाहिँ त्यसमा मिसिङ थियो कि। त्यो अब पिएचडी गर्ने, त्यो ल्याबमा काम गर्ने भने तपाईँ एकजना सुपरभाइजर अनि तपाईँ आफू एकजना, सो you're so isolated त्यो कुरामा। सो मैले चाहिँ त्यसपछि फेरि आई रिडिसाइडेड, होइन म त मेडिसिन नै गर्छु भनेर। अनि मैले ताजमेनियामै लन्चेस्टन जेनरल हस्पिटलमा चाहिँ मेरो मेडिकल करियर स्टार्ट गरेँ हो एज अ डक्टर अस्ट्रेलियामा, मेरो जाँचहरू गरेर। हजुर, that's a
त्यही त, डिफ्रेन्ट गर ठ्याक्क फेरि you came back to आफ्नो प्रिभियस जस्तो रहेछ त।
and I never regret it. मैले त्यो कोर्स सकाइनँ फेरि होइन, मलाई पछि यो गर्छु भनेपछि म चाहिँ कस्तो छु भने मैले त्यो बेलामा त्यो सोचेर त्यही गर्छु भनेर सोचेको थिएँ, तर मैले के रियलाइज गरेँ भने मेरो रियल प्यासन मेडिसिन नै रहेछ भनेपछि चाहिँ I didn't really want to go back and do that होइन।
त्यही त। ए अँ uh
अब त्यो मैले दुइटै गर्न पनि मिल्थ्यो, तर अब मेडिसिन भने एकदम हेक्टिक प्रोफेसन हो, यो पनि गर्छु त्यो पनि गर्छु भनेर सबैतिर गर्न त गाह्रै हुन्छ नि, फेरि नेपाल होइन होइन। अनि मैले त्यो कोर्स गर्दा गर्दै अनि लन्चेस्टन जेनरल हस्पिटलमा काम पाएँ as a RMO, resident medical officer भनिन्छ, इन्टर्नसिप पछिको पोजिसन त्यो गरेँ। अनि मैले लन्चेस्टनमा झन्डै 2 वर्ष जस्तो काम गरेँ जुनियर उसमा। अनि त्यसपछि मैले as a GP Sydney move भएको म त्यसपछि।
त्यही त है, रमाइलो रहेछ। डक्टर यो सानोमा याद छ नि त, होइन? स्कुलमा what you want to be when you grow up भन्दाखेरि डक्टर, साइन्टिस्ट अथवा इन्जिनियर भन्नुहुन्छ नि त। Not everybody will be become a doctor obviously अब।
And not everyone needs to be a doctor के म त्यही भन्छु। अब जस्तो प्यासनको कुरा हुन्छ, आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ। मेरो फ्यामिलीमा म बाहेक कोही पनि डक्टर छैन मेरो इमिडिएट फ्यामिलीमा। मेरो dad is an engineer, my mom is a home maker, मेरो दाई फाइनेन्समा हुनुहुन्छ र मेरो भाइले पिएचडी गरेको छ इकोनोमिक्समा। हामी एकदम फरक उसमा छौँ, तर स्मार्टनेसको हिसाबले मात्र हेर्दाखेरि चाहिँ मभन्दा मेरो दाई भाइ I think they are much smarter than I am academically पनि। म पनि राम्रै स्टुडेन्ट हो, तर मेरो प्यासन चाहिँ biology.
That's why you became doctor.
I know, अब त्यो चाहिँ होइन, त्यो नै पनि हुँदैन, आफ्नो इन्ट्रेस्ट हुन्छ जस्तो लाग्छ। अब मेडिसिनमा एउटा कुरा चाहिने भनेको चाहिँ you need to have passion. यो लामो कोर्स हो, 4.5 वर्ष पढ्नै पर्छ, त्यसपछि एक वर्ष इन्टर्नसिप, तपाईँलाई 5 वर्ष कुनै या 5.5 वर्ष 6 वर्ष कुनै कोर्समा लगाएर तपाईँलाई त्यसमा इन्ट्रेस्ट छैन भने त तपाईँ 6 महिना पनि टिक्नुहुन्न नि त्यसमा।
Yeah.
त्यही भएर यो चाहिँ इन्ट्रेस्टको कुरा हो जस्तो लाग्छ मलाई। इन्ट्रेस्ट बच्चैदेखि म डक्टरै बन्छु भनेर मैले त्यो पनि भन्दिनँ। मेरो फ्यामिलीमा डक्टर इमिडिएट फ्यामिलीमा थिएन। मेरो ड्याडी इन्जिनियर हुनुहुन्थ्यो, तर मलाई धेरै म्याथ्समा त्यति इन्ट्रेस्टै थिएन होइन। मलाई बायोलोजीमा इन्ट्रेस्ट थियो। अब मलाई मेरो कुनै फ्यामिली प्रेसर परेर पनि म डक्टर पढाएँ होइन, किनभने मैले भनिहालेँ मेरो दाइ भाइ दुवैजना मेडिकल फिल्डमा होइन, जब कि एकाडेमिकली उनीहरू पनि एकदमै अगाडि र राम्रो पढ्ने स्टुडेन्टहरू हो। सो मेरो इन्ट्रेस्ट देखेर मेरो पेरेन्ट्सहरूले मलाई त्यो सपोर्ट गरे हो। अनि मलाई चाहिँ अब बायोलोजी इन्ट्रेस्ट लाग्यो, त्यसपछि बाई डिफल्ट मैले मेडिसिन पढेँ, तर त्यो मेरो इन्ट्रेस्टको कुरा हो। अनि सबैजनाले अब डक्टरै पढ्नुपर्छ भन्ने त्यो चाहिँ हाम्रो कल्चरमा अलिक धेरै छ। अब डक्टर एज अ प्रोफेसन एकदम स्टेबल प्रोफेसन हो, नराम्रो होइन, definitely it's a very good profession, तर it's not for everyone. सबैले मेडिसिन पढ्यो भने त फेरि अरू काम कसले गर्ने होइन र?
त्यो पनि होइन।
त्यो मलाई क्लिनिकमा डक्टर मात्र भएर पुग्छ त पुग्दैन नि त, मलाई त सबै टिम चाहिन्छ एउटा। त्यही भएर जसलाई आफ्नो जे इन्ट्रेस्ट छ, प्यासन छ, त्यसलाई फलो गर्नुपर्छ भन्छु म, regardless of the background भनौँ न इनिसियल इन्ट्रेस्ट।
त्यो थ्री इडियट्समा भने जस्तो हाम्रो मेरो बच्चा इन्जिनियरै बन्ने खालको हुन्छ नि त एउटा, होइन?
होइन होला, अब कोही कोहीलाई इन्ट्रेस्ट होला पहिल्यैदेखि अब म डक्टरै बन्छु भने झन् त्यो त अझ राम्रो नि, because early on in life you already know what you want in life होइन र? तर कहिलेकाहीँ त्यस्तो हुँदैन नि, इन्ट्रेस्ट कति चेन्ज हुन्छ होइन। अब मलाई सुरुमा अहिले एउटा यसमा जोड्न मन लागेको कुरा चाहिँ मलाई पहिला पिडियाट्रिसियन बन्न मन थियो, मलाई बच्चाहरूसँग काम गर्न मन थियो, तर मैले इनिसियल टास्मेनियामा काम गर्दाखेरि मलाई जिपी बन्न मन लाग्यो कि, किनभने त्यो भयो भने अझ भेराइटी पाइन्छ। अनि अर्को एउटा एज अ फिमेल एउटा चाहिँ वर्क लाइफ ब्यालेन्स एकदम राम्रो हुन्छ जिपीको यहाँ चाहिँ, त्यही भएर that was एउटा फ्याक्टर मैले एकदम कन्सिडर गरेर जिपी प्रोफेसन लिएको।
ए ओके। अब तपाईँ अब अभियसली जिपी गर्दाखेरि अरूले जसरी पढ्नुहुन्छ, पढ्ने हो स्पेसलिस्टले त्यसरी नै पढ्नु, तर do want to further go from up here, like एउटा केही कुरामा स्पेसलाइजेसन गरेर?
ओके, ल अब यो चाहिँ एउटा एकदमै ठुलो मिसकन्सेप्सन छ नेपालीहरूमा मात्र होइन, जेनरल पपुलेसनमा है। जिपी पनि स्पेसलिस्ट हो, हामीले पनि फेलोसिप इक्जाम दिनुपर्छ, मेरो पनि ट्रेनिङ हुन्छ, हाम्रो पनि फेलोसिप इक्जाम हुन्छ, हामी पनि we are considered specialist by AHPRA. जस्तो तपाईँले पिडियाट्रिसियन, कार्डियोलोजिस्ट हेर्नुहुन्छ नि, जुन सुन्या हुन्छ नेपालमा, यो मिसकन्सेप्सन किन हुन्छ भनेदेखि अस्ट्रेलियाको हेल्थ केयर सिस्टम नेपालको भन्दा भिन्दै छ। हाम्रो यहाँ कस्तो हुन्छ, तपाईँको बच्चा बिरामी भयो अरे होइन, तपाईँले सिधै पिडियाट्रिसियन कहाँ लान्छु भन्यो भने पाउनुहुन्छ?
पाइँदैन।
पाउनुहुन्न। हामी त गेट किपर हो, हामीले सबै कुरा हेर्छौँ, तर त्यो डक्टर स्पेसलिस्ट नभइकन कसरी उनीहरूले सबै कुरा हेर्न सक्छौँ?
हो
मैले इक्जाम दिँदा हरेक टपिकमा मैले इक्जाम दिएको छु, मैले हरेक टपिकमा क्वेसनमा आन्सर गर्नु परेको छ मलाई होइन, मलाई सबै कुराको नलेज हुनुपर्छ, इनडेप्थ नहोला सबै कुरा मैले गरेँ भने त फेरि स्पेसलिस्टको के काम।
है।
तर जिपी पनि स्पेसलिस्ट हो, हाम्रो त्यही पाथवे हुन्छ, हामीले त्यही अनुसार ट्रेनिङ गर्नुपर्छ, हाम्रो ट्रेनिङ पनि भिगरस हुन्छ, हामीले त्यही अनुसार फेलोसिप इक्जाम दिन्छौँ। र सबभन्दा ठुलो कुरा एप्रा जसले चाहिँ हामीलाई रेजिस्टर गर्छ नि अस्ट्रेलियामा, उसले पनि हामीलाई स्पेसलिस्ट भन्ने रेकगनाइज गरे हुन्छ। एप्रामा तपाईँले मेरो डिटेल खोज्नुभयो भने I'm also a specialist. त्यो चाहिँ मलाई नेपाली पेसेन्टहरूले, इभन मेरो पेसेन्टले पनि भन्नुहुन्छ कि ए तपाईँ जिपी बन्नुभयो, तपाईँ स्पेसलिस्ट नबन्ने भनेर। अनि म उहाँलाई भन्छु, अब सबैलाई त यो सबै एक्सप्लेनेसन दिएर बसिँदैन, तर मैले तपाईँले सोध्नुभयो होइन, अनि यो इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ किनभनेदेखि नेपालमा जिपी भन्ने अहिले त छ, रुरल एरियाजहरूमा अलि छ, तर यहाँ चाहिँ जिपी त we are specialist and I'm quite proud of that होइन।
The first त्यही त, फर्स्ट नै त्यही हो नि त, if we need to move forward.
हो
अनि त्यो जस्तो भने चाहिँ अब फर इक्जाम्पल कोही पिडियाट्रिसियन हुनुहुन्छ होइन, उहाँ they could be GP as well, right? How
They could be they have to do their own training again as a GP. So just उहाँहरू पिडियाट्रिसियन हुनुहुन्छ भने ल म भोलि जिपीको काम गर्न क्लिनिकमा जोइन गर्छु भनेर पाइँदैन, उहाँले फेरि ट्रेनिङ गर्नुपर्छ जिपीको, जिपीकै फेलोसिप इक्जाम दिनुपर्छ।
only त्यहाँ
जस्तो म अब अहिले जिपी छु, मलाई भोलि मानौँ पिडियाट्रिसियन नै भनौँ या कार्डियोलोजिस्ट गर्नु पऱ्यो भने मैले फेरि हस्पिटलमा गएर ट्रेनिङ गरेर अनि फेरि मैले फेलोसिप इक्जाम दिएर मेरो कार्डियोलोजिस्टमा मेरो रेजिस्टरमा म रेजिस्टर्ड हुन्छु एज अ कार्डियोलोजिस्ट भनौँ न।
ट्रेनिङ गरेर। ओके, नाइस।
सो त्यही भएर जिपी पनि स्पेसलिस्ट नै हो। यो चाहिँ it's a very important discussion to have.
It's a good one. होइन, साँच्चै हो, राइट, because तपाईँहरू त फर्स्ट पोइन्ट अफ कन्ट्याक्टै हो नि त। अनि if you not सबै कुराको ज्ञान भएन भने त कसरी राइटमा पुर्याइदिने नि त फेरि।
त्यो पनि हो र अनि स्पेसलिस्ट हुनु भने चाहिँ एउटा बेन्चमार्क हो नि त। यो डक्टरलाई यति नलेज छ भनेर हामीले पनि त जाँच पास गर्नुपर्छ नि त। मलाई सर्टन लेभल अफ नलेज चाहियो नि त। हाम्रो फेलोसिपमा पनि एउटा एमसिक्युजहरू हुन्छ, त्यसपछि केएफपी भनेको सर्ट आन्सर क्वेसन्सहरू हुन्छ, त्यसपछि एउटा क्लिनिकल इक्जाम हुन्छ।
हो।
मलाई मल्टिपल क्वेसन्समा के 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 कुन कुन टपिकमा पिडियाट्रिक्सको बारेमा, डर्मेटोलोजी, स्किन कन्डिसनहरू हामीले हेर्नुपर्छ होइन, अडल्ट मेडिसिनको बारेमा सबै कुरामा ज्ञान हुनुपर्छ। गाइनेमा अब मैले as a female GP pap smear, अब यहाँ सर्भिकल स्क्रिनिङ टेस्ट भनिन्छ त्यसलाई, नेपालमा प्याप्समियर भनेर चिनिन्छ, त्यो टेस्ट गर्छु। अब मलाई त्यसको ज्ञानै छैन भने त मैले कसरी गर्छु? तर कोही कोही पेसेन्ट आउनुहुन्छ कि मलाई गाइनोकोलोजिस्टको रिफरल दिनु न, म प्याप गर्न जान्छु भनेर। अनि मैले भन्छु कि म नै गरिदिन्छु त्यो, म त्यो मेरो लेभलको स्किल भएको हो। अब तर उहाँहरूले एकदम हाई लेभल या एकदम कम्प्लिकेटेड केस रिक्वायरिङ सर्जरी भन्यो भने मैले त फेरि मेरो क्लिनिकमा बसेर सर्जरी गर्न त मिल्दैन, त्यसको लागि त छुट्टै ट्रेनिङ चाहिन्छ।
मिल्दैन, मिल्दैन।
सो त्यही अनुसार हो। यो चाहिँ it's a big big misconception.
होइन, त्यही हो, त्यही त अस्ति मैले त्यही त सोधेको थिएँ नि त तपाईँलाई, होइन?
हो, सोध्नु भएको थियो।
किनभने अब थाहा छ तर अब फुल नलेज थाहा छैन नि त के हो एक्ज्याक्टली भनेर।
हो नि, हो,
अब स्पेसलिस्टलाई भेट्न फेरि छुट्टै अर्को appointment, you need get referral from your GP and all those things छ।
हो हो हो
अनि फेरि जिपीमा जाँदाखेरि सबै बच्चाको पनि त्यही हेरेर हुन्छ, लेडिजहरूको पनि त्यही हेरेर हुन्छ, अरू सबै कुरा त्यही हुन्छ नि त। अब तपाईँले अब त्यो अलिकति अहिलेको जोड्न चाहेँ मैले, जस्तै अब कतिको गाह्रो थियो त नेपालबाट त्यहाँ तपाईँले त नेपालमा एमबिबिएस गर्नुभयो अनि यहाँ आएर गर्दा त्यो प्रोसेस अलिकति एकदम गाह्रै छ कि भनिन्छ नि त बाहिरबाट अब एक्रिडिसन लिनलाई एकदम गाह्रो छ, एक्जामै डिफिकल्ट छ अनि takes a lot of time भन्ने।
हो।
अभियसली पेसेन्स त चाहियो चाहियो होइन।
होइन, सजिलो केही पनि हुँदैन। हेर्नु, नेपालमा पनि त एमबिबिएस पढ्दैमा तपाईँ डक्टरको प्र्याक्टिस गर्न पाउनुहुन्न। तपाईँले नेपाल मेडिकल काउन्सिलको इक्जाम दिनुपर्छ, त्यो पनि सर्टन लेभल अफ नलेज चाहिन्छ त्यसको लागि। त्यस्तै अब तपाईँले नेपालदेखि पढेर आएर अस्ट्रेलियन हेल्थ केयरमा एज अ डक्टर जसले यत्रो पेसेन्टहरूले आफ्नो ट्रस्ट, हेल्थको लाइफको ट्रस्ट गरे हुन्छ, हाम्रो सर्टन लेभल अफ नलेज त हामीलाई चाहिन्छ नि। सो एउटा स्ट्यान्डर्ड हुन्छ कि त्यसको लागि अस्ट्रेलियन मेडिकल काउन्सिलले चाहिँ इक्जाम्सहरू कन्डक्ट गर्नुहुन्छ इन्टरनेसनल मेडिकल ग्रेजुएट्सहरूलाई। सो त्यो इक्जाम पास गर्न अब सजिलो छ म भन्दिनँ, तर गाह्रो इम्पोसिबल छैन। पढ्न सबैलाई पर्छ। एमबिबिएस पनि त 5.5 वर्षको कोर्स हो। Is it easy course? Definitely not.
It's not.
तर how many doctors do we have as graduates every year? किनभने त्यो गर्ने मान्छे पनि त हुन्छन् नि। त्यही भएर गाह्रो छ भनेर ए इम्पोसिबल छ भन्दिनँ, किनभने I am doing it, मैले सकेको छु भने अर्को मान्छेले किन सक्दैन होइन? तर अब आजै हुन्छ, म भोलि अस्ट्रेलिया आउँछु अनि पर्सिदेखि म हस्पिटलमा काम गरेर डक्टरको काम गरेर म हिँड्छु भन्ने चाहिँ त्यो that's not a reality, त्यो हुँदैन। त्यसको प्रोसेस हुन्छ, यो बुझ्नुपर्छ। मैले कतिजना जुनियर डक्टर्सहरू जो नेपालमै हुनुहुन्छ या नेपालबाट यहाँ आउनु भएको छ टुरिस्ट भिजामा या कसैको डिपेन्डेन्टमा, उहाँहरूले पनि कति कुरा थाहा हुँदैन कि। म चाहिँ यो तपाईँको प्लेटफर्मबाट के भन्न चाहन्छु भने अस्ट्रेलियन मेडिकल काउन्सिलको वेबसाइटमा सबै इन्फर्मेसन हुन्छ, त्यहाँ भएको इन्फर्मेसनलाई लिनुहोस् अनि त्यसपछि मुभ फरवर्ड। तपाईँले सोचे जस्तो गाह्रो पनि हुँदैन, तर भने जस्तो सजिलो पनि हुँदैन।
सजिलो त obviously nothing is that easy.
अब यहाँ इन्जिनियरलाई पनि त सजिलो छ त?
अब छैन,
छैन नि। नर्सलाई सजिलो छ? छैन। कसैलाई पनि सजिलो हुँदैन, केही पनि सजिलो हुँदैन।
आफूले पढेको छ, आफूलाई त्यो लेभलमा जानु पऱ्यो भने त आफूले होमवर्क पनि त गर्नु पऱ्यो नि त।
पऱ्यो भने त आफूले त्यो अनुसार पेसेन्स होइन, टाइम, मनी सबै कुरा तपाईँले लगाउनु पऱ्यो नि त्यसमा।
अब तपाईँले नेपालमा पनि प्र्याक्टिस गर्नुभयो for certain period of time as a junior थियो।
गरेँ मैले एज अ जुनियर डक्टर गरेँ त्यहाँ पनि। त्यहाँ चाहिँ अब officer यहाँ गएर चाहिँ धेरै भयो, नेपालमा गरे भन्दा पनि।
अब यहाँ गरेको पनि it's been a while होइन। अब
नेपालमा मैले धेरै चाहिँ गरिनँ, तर त्योभन्दा त मेरो अस्ट्रेलियन हेल्थ केयरमै धेरै एक्सपिरियन्स छ।
के डिफ्रेन्स पाउनुभयो त यो दुइटामा? लाइक अलिकति भए पनि त्यहाँ त एक्सपोज हुनुभयो नि त, अनि what are the difference or similarities?
अब सिमिल्यारिटी फर मी, मैले नेपालमै पढेँ, मलाई त डेफिनेटली सजिलो भयो नि। मैले नेपालमै पढेर नेपालमै काम गर्न मलाई सजिलो हुन्छ नि, किनभने मैले त्यो टिम चिनाएको हुन्छु। स्पेसली अझ त्यही हस्पिटलमा इन्टर्नसिप गरेर त्यसमै मैले मेडिकल अफिसरको काम गरेँ भने डक्टरहरू सबै चिना हुन्छ, ल्याङ्ग्वेज एउटा भयो, यहाँ इङ्ग्लिस बोल्नु पनि जान्नुपर्छ, हाम्रो certain level of English requirement हुन्छ एज अ डक्टर होइन। अब सिमिल्यारिटी डिफ्रेन्स, मेडिसिन भने वर्ल्ड वाइड is same, पढ्ने हामीले एउटै किताब हो, कोर्स एउटै नै जस्तो हुन्छ। अब टेक्नोलोजी, तपाईँको यहाँको टेक्नोलोजी, टेस्टिङ एडभान्समेन्ट त्यो हुन्छ डिफ्रेन्स होइन। अनि यहाँ हामीले लोकल पनि अब मैले धेरै इङ्ग्लिसै बोल्छु होइन, त्यो पनि त डिफ्रेन्स हो नि।
त्यो पनि हो,
नेपालमा मलाई पेसेन्टसँग इङ्ग्लिस बोल्न जरुरी छैन नि त, म नेपाली नै बोल्छु नि त, त्यो हो।
छैन छैन।
अब बेसिक कुराहरू त्यस्तो हो। अब एकदम डेप्थमा जाँदा चाहिँ धेरै कुरा फरक हुन्छ नि प्र्याक्टिस गर्ने। यहाँ मेडिकल लिगली हामीलाई एकदमै धेरै केयरफुल हुनुपर्छ। पेसेन्टहरू कहिलेकाहीँ आउनुहुन्छ, ल एकछिन 2 मिनट तपाईँसँग कुरा गर्छु भनेर त्यसरी कुरा गरेर बाटोमा हामीले कुरा गर्न मिल्दैन।
पेसेन्टहरू चाहिँ अब सानैदेखि जो जुन तरिकाले चलेको छ, एउटा रुल छ, it's just patient अनि डक्टर, that's it. त्योभन्दा बढी रिलेसन नेपालमा चाहिँ सम्झिने त इभन उयो गयो त्यो चाहिँ अब आफ्नै घरकै मान्छे जस्तो हुन्छ नि त डक्टर। अझ डक्टरलाई फोन गरेर घरमै बोलाएर चाहिँ चेक गरिदिनु, त्यो टाइपको।
आउने पनि हुन्छ,
अनि
त्यो पर्सनल ऊ हुन्छ, तर अब यस्तो प्रोफेसनमा बाउन्ड्री राख्न पनि जरुरी हुन्छ डेफिनेटली।
अभियसली नेपालको छोडिदिनु, यहीँ पनि होइन, लोकल र हाम्रो यहीँ जन्मेको र अभियसली हाम्रो नेपाली एज एन इमिग्रेन्ट हामी आउँदाखेरि चाहिँ त्यो जस्तै प्रब्लमहरू के पुरै डिफ्रेन्सिएट डिफ्रेन्ट डिफ्रेन्टै हुन्छ कि प्रायः सिमिलरै हुन्छ सबैलाई परिरहेको चाहिँ कस्तो हुन्छ?
अब त्यो मेजोरिटीमा उस्तै उस्तै हुन्छ होइन। अब नेपाली पेसेन्टहरूमा नन कम्युनिकेबल डिजिजहरू जस्तो डायबिटिज, अनि त्यसपछि हाई ब्लड प्रेसर, किडनी डिजिजहरू, मेन्टल हेल्थ इलनेसेसहरू, त्यस्तोहरू पनि हुन्छ। यहाँको मान्छेलाई पनि हुन्छ, त्यो एकदमै फरक हुन्छ। नेपाली पेसेन्टलाई मात्र यो रोग लाग्छ भन्ने हुँदैन। अब तर एकदम रेयर कुरा हो। तर अब ट्युबरकुलोसिस नेपालमा बढी कमन छ, यहाँ हुँदैन त्यति कमन।
यहाँ छ।
तर नेपाल भर्खर गएर आउनुभयो, तपाईँलाई ज्वरो आइरहेछ, तपाईँले खोकिरहनु भएको छ, तपाईँको खकारमा रगत छ भने मैले यो टिबी हो त भनेर सोध्छु। यो झन् ज्वरो आइरहेछ भने यो डेङ्गी हो, यो मलेरिया हो भनेर सोध्छु। अब तर कहिले पनि ट्राभल नगरे, यहीँ अस्ट्रेलियामा बर्न, यहीँ बस्या मान्छेले ज्वरो आयो भने मेरो फर्स्ट लाइन अफ थट यो मलेरिया हो त भन्ने हुँदैन।
हुँदैन
सो त्यो हिसाबले हुन्छ। डे टु डे लाइफमा मैले हेर्दाखेरि उस्तै ओभरल्यापै जस्तो हुन्छ। नेपाली पेसेन्टहरूमा चाहिँ सर्टन कुराहरू अझ बढी छ, स्पेसली स्टुडेन्टहरूमा, जस्तो आइरन डेफिसियन्सी डायटले गरेर है, न्युट्रिसनल डेफिसियन्सिजहरू, अनि भाइटामिन डी डेफिसियन्सी चाहिँ अलि हामी साउथ इस्ट एसियन कम्युनिटीमा हाम्रो ब्राउन स्किन हुने भएर त्यो हिसाबले चाहिँ अलिकति बढी छ।
है।
तर ओभरअल ओभरल्यापै हुन्छ। मैले भने नि, मेडिसिन जहाँ गए पनि एउटै हो होइन। हामीलाई सबै कुराको नलेज त चाहियो नि। त्यही भएर ए कोकेजियन मान्छेमा यो मात्र रोग लाग्छ भन्ने हुँदैन। कुनै रोगहरू उनीहरूमा बढी होला, तर त्यस्तो जेनरलाइजै गर्न मिल्ने चाहिँ हुँदैन।
अघि हामीले अब इन्टरनेसनल स्टुडेन्टको कुरा गऱ्यौँ होइन। अब एज अ नेपालमा कति नै धाइन्थ्यो र डक्टरकोमा होइन, बिरामी ज्वरै आयो हननी भयो भने जाइन्छ।
हजुर।
अब यहाँ त we have to think it before we land नि त। अस्ट्रेलियामा त कहाँ जाने, के भन्ने, मेन त सुरुमा के अरे ल्याङ्ग्वेज ब्यारियर आउँछ होइन, एकदमै मैले पनि भोगेको, सबैले भोगेको कुरा हुन्छ होइन।
हो हो हो
अब ल्याङ्ग्वेज ब्यारियर बिस्तारै आफैले अब गुगल गरेर हुन्छ कि के भएको त्यो हेरेर गर्ने हो।
हो
अनि अब कहाँ जाने भन्ने नै थाहा हुँदैन क्या। अब जिपी धेरै हुन्छन् आफू बसेको ठाउँमा, फर इक्जाम्पल एसफिल्ड, अबर्न, रकडेल, you 10-15 GPs around होइन।
हो हो
अनि गइसके पछाडि अब डक्टरहरू त प्रायः सबै त्यहाँ हुनुहुन्छ। अनि गएर भन्ने के, कसरी भन्ने, अनि अब कहिलेकाहीँ चाहिँ भन्न खोजेको कुरा भन्नै सकिँदैन।
हो हो हो
अनि मेन त इन्सुरेन्स, किनभने थाहा छ it's expensive होइन। अनि इन्सुरेन्स धेरैलाई युज पनि गर्नु आउँदैन नि त, कसरी गर्ने हो भनेर यो चाहिँ अलिकति ग्यापै छ क्या हजुर पनि।
हो आउँदैन हो। यसमा ठुलो ग्याप छ। म तर यसमा एउटा कुरा हाइलाइट गर्छु है, मलाई थाहा भएसम्म। अब हाम्रो यहाँको चलनमा या अस्ट्रेलियन गभर्मेन्टकै पनि भिजा रिक्वायरमेन्ट के हुन्छ, एउटा स्टुडेन्टलाई minimum requirement overseas health cover चाहिन्छ यहाँ आउनलाई। त्यो it's a visa requirement, त्यो नभइकन भिजै लाग्दैन होइन। त्यो भनेको कस्तो हो भने स्टुडेन्टहरूलाई मर्का नपरोस् हेल्थमा भनेर गभर्मेन्टले त्यो एउटा रुल लगाएको हो। तपाईँले अब यो इन्सुरेन्स प्रोभाइडरहरू बुपा, आलियान्स, एनआइबी नामहरू सुन्नुभयो होला, उहाँहरूले चाहिँ त्यो प्रोभाइड गर्नुहुन्छ कि स्टुडेन्टलाई। त्यो चाहिँ कस्तो हो भने तपाईँको मेडिकेयर भए बराबर हो त्यो। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँलाई जिपी कहाँ जानु पर्यो, त्यो अब जिपी बल्क बिलिङ हो भने त ग्याप नहोला, अब आजकल त्यो सस्टेन गर्न गाह्रो हुने भएर धेरै जिपी मिक्स्ड बिलिङ हुन्छ, त्यसमा ग्याप लाग्छ। तर त्यो सबै कभर हुन्छ कि तपाईँको इन्सुरेन्सले। म कहाँ पेसेन्टहरू आउनुहुन्छ ब्लड टेस्ट गर्छु भनेर, अब ब्लड टेस्ट गऱ्यो कति लाग्छ होला भन्नुहुन्छ, तर स्टुडेन्ट छ, उहाँको स्टुडेन्ट भिजा भ्यालिड छ, भ्यालिड चाहियो नि फेरि, त्यो भ्यालिड चाहियो, इन्सुरेन्स भ्यालिड छ भने उहाँहरूलाई त्यो सबै गरेको फ्री हुन्छ।
भ्यालिड चाहियो अभियसली।
भोलि तपाईँलाई इमर्जेन्सी पऱ्यो, एकदम एक्कासी केही भयो, अर्जेन्ट भनौँ, लड्नु भयो, फ्र्याक्चर भयो, अक्युट पेनहरू केही भयो भने तपाईँ इमर्जेन्सी जानु पब्लिक हस्पिटलमा फ्री हुन्छ। त्यो इनिसियल त्यहाँ जाँदाखेरि पैसा सर्टन अमाउन्ट बुझाउनु पर्ला एज अ ग्यारेन्टी, तर त्यो सबै पछि तपाईँको इन्सुरेन्सले कभर हुन्छ। र यो यत्रो ठुलो नलेज ग्याप छ कि यसमा, स्पेसली नेपाली इन्डियन पेसेन्टहरूमा। मैले मेनली नेपाली पेसेन्टहरूसँग पनि धेरै काम गरेको छु होइन, अब उहाँहरूको आउनुहुन्छ हाम्रो प्र्याक्टिसमा, त्यसरी गर्दाखेरि यो नलेजै थाहा हुँदैन कि उहाँलाई। अब यसलाई ग्यापलाई ब्रिज गर्न मैले देखेको एउटा राम्रो कुरा चाहिँ के भने जुन कन्सल्टेन्सी या जुन च्यानलबाट आउनुहुन्छ नि नेपालबाट, they need to advise them, यो मिल्छ गर्नलाई डक्टर खोज्नु, तपाईँको घर नजिकै नेपाली नै डक्टर किन चाहियो, भए त अझै राम्रो, कम्युनिकेसनलाई तपाईँले भने जस्तो कुरा गर्नलाई सजिलो हुन्छ, हामी नेपाली बोलिहाल्छौँ।
हो, राइट right, हो अभियस।
तर छैन भने पनि तपाईँले बुझ्नुहोस्, इन्सुरेन्सलाई फोन गर्नुहोस्, मलाई जिपीलाई देखाउनु पर्यो, म छ, उनीहरूको प्रिफर्ड प्रोभाइडरहरू हुन्छन्।
हो, राइट।
यो कसैलाई कति, कसैलाई त म भन्दिनँ, कोही कोहीहरू they are very knowledgeable. म कहाँ आउने स्टुडेन्टहरू भर्खर नेपालबाट आउनु भए पनि मलाई यस्तो भयो, मैले त तपाईँलाई खोजेँ अनि म आएँ, मैले इन्सुरेन्सलाई सोधेँ भनेर कसैलाई चाहिँ थाहा हुन्छ, त्यो खुसीको कुरा हो। तर त्यो मेजोरिटी होइन, त्यो एकदम माइनोरिटी हो र यो ठुलो ग्याप छ र मलाई त्यो कुरामा दुःख लाग्छ, किनभने उनीहरूले एक्सेस पाइरहेको छैनन्। आउनु त आउँछन् होइन, कहिलेकाहीँ दुख्ला तपाईँलाई, अब फर इक्जाम्पल एपेन्डिसाइटिस भनौँ न, एक दुई दिन त अलिक कम कम दुख्या हुन्छ, पछि गएर त सिभियर दुख्छ अनि केही न केही त एक्सन लिनै पर्ने हुन्छ। तपाईँले नले पनि फेन्ट हुनु होला या केही धेरै पेन होला, लास्टमा इमर्जेन्सी जानुहुन्छ अनि केही गर्नु पर्ला, त्यसको आउटकम त्यति राम्रो नहोला। तर त्यही कुरालाई अगाडि नै देखाएको भए त्यसको आउटकम कति राम्रो हुन्थ्यो होइन, कुनै क्यान्सरहरू नै भनौँ। यो नलेज नभएर म चाहिँ यो प्लेटफर्ममा यो चाहिँ एउटा रेज गर्न चाहन्छु कि यो चाहिँ नेपालैबाट पनि र आइसकेपछि कलेजको ओरिएन्टेसनमा भन्नु पऱ्यो यो कुरा होइन।
होइन, राइट राइट
कलेजको ओरिएन्टेसन हाम्रो नेपाली कम्युनिटीमा कतिजनाको कलेजहरू छ, उहाँहरूले ओरिएन्टेसनमा हामीलाई बोलाउनु पर्दैन, हामीले भन्नु पर्दैन, तर उहाँहरूले नै भन्ने कि यसरी यहाँको अस्ट्रेलियन सिस्टम यो तपाईँको फ्रन्ट लाइन जिपी हो, तपाईँको ओभरसिज हेल्थ कभरले GP access is free, blood test जिपीले नगराइकन गर्न मिल्दैन नेपालमा जस्तो म आज यो रगत जाँच्छु भन्यो, गऱ्यो, आफैले हेऱ्यो, ए नर्मल रहेछ भन्ने त्यस्तो मिल्दैन।
मिल्दैन।
तर डक्टर कहाँ जानलाई एक्सेस is free, त्यो चाहिँ थाहा पाउनुपर्छ स्टुडेन्टलाई है। अब यही कुरामा म जोडिहालौँ, हाम्रो ओभरसिज पेरेन्ट्सहरू भिजिटरहरूको पनि भिजिटर इन्सुरेन्सहरू लिनु भएको छ, लिनुहोस् है, त्यो धेरै एक्सपेन्सिभ हुँदैन, लिनुहोस्। अनि जिपीको कभर लिनुहोस्, त्यसमा इमर्जेन्सी मात्र होइन जिपी पनि लिनुहोस्। कहिलेकाहीँ अर्जेन्ट भनेर हस्पिटलै गएर 4-5 घन्टा कुर्नुभन्दा त जिपीको क्लिनिकमा गएर त्यो कुरा सर्ट आउट हुन्छ भने त्यो लिनुहोस् होइन। त्यसमा पनि ग्याप हुन्छ कि थाहा हुँदैन। अनि बिचरा बुवा आमालाई पनि अब यहाँ बच्चाहरूको ऊ मैले कसरी डक्टर कहाँ भन्ने भनेर उहाँहरूले कति कुरा लुकाइराखेको हुन्छ कि दुखे पनि नभनेर। मैले धेरै एक्सपिरियन्स गरेको छु यो कुरा।
हो,
त्यो कुरा हामीले ग्यापलाई ब्रिज गर्न सक्छौँ त्यो कुरा इन्सुरेन्स लिएर भने यहाँ मात्र भन्दा पनि नेपालमा पनि के अब टुरिस्ट भिजामा आउनेहरू, स्टुडेन्ट भिजामा they need to have some kind of information. अब यो इन्फर्मेसन कसले प्रोभाइड गर्ने त भन्ने कुरामा एउटा होला। अब डिपार्टमेन्ट अफ हेल्थहरूले त्यो गरा त हुन्छ, इमिग्रेसनकोमा लेखाएको छ कि गेट लेखा हुन्छ, हामी पढ्दैनौँ फेरि होइन, अनि त्यसपछि पढेपछि मात्र हामीलाई थाहा हुन्छ।
लेखेको छ।
त्यही भएर त्यो इन्फर्मेसन ग्याप डेफिनेटली छ। तर मलाई के लाग्छ भने आजकल हामी सबै पढाइ लेखाएको छौँ, सबैको हातमा फोन हुन्छ, सबैको घरमा इन्टरनेट छ होइन। अब के गर्ने, do I need insurance, health insurance for my parents in Australia भन्यो भने the answer will only be yes.
हो, क्लजै छ नि त्यहाँ त भिजाको।
हो, त्यही त हो, एक्ज्याक्टली
पहिले पहिले त अझ बोर्डरमै चेक गर्थ्यो नि, बोर्डर फोर्सको।
हो, do it भनेर त्यो ट्रस्टले।
पछि चाहिँ okay, they will do it भनेर छोडेको हुन्छ, तर अब
तर कतिलाई चाहिँ थाहा नै हुँदैन के, म त्यही नै भन्छु, नगर्न खोजे पनि होइन, बच्चाहरूले पनि नगरिदिन खोजे होइन, किनभने एक्सपेन्सिभ कुन चाहिँ टियरको लिनुहुन्छ त्यो हेरेर होला, तर बेसिक इन्सुरेन्स त्यति महँगो हुँदैन।
हुँदैन नि।
तपाईँले बाहिर एक दिन खान गएको हो हिसाब, त्यो एक महिना नखानुहोस् होइन, बाहिर खान गएको हो, coffee what ever, lunch brunch जेसुकै खा, त्यो सेभ गरेर बाबुआमालाई इन्सुरेन्स गरिदिनुहोस्।
त्यो रिस्क त्यो कम्पेयर गर्ने हो भने त अलवेज त्यो इन्सुरेन्स गरेकै सजिलो हुन्छ। अब जति नै समयको लागि आउनु हो, के थाहा हुँदैन नि त, what's gonna happen भनेर।
थाहा हुँदैन। तर शरदजी म यसमा चाहिँ के भन्छु भने नपरेसम्म मान्छेलाई मतलब नै हुँदैन फेरि।
त्यही त हो, त्यो चाहिँ हो, that's 100%। त्यही भएर मैले त्यो अघि मैले
त्यो चाहिँ आफूले प्रिपेयर हुनुपर्छ, what is the worst outcome it can happen.
हो,
मेरो बाबुआमा 70 वर्षको हुनुहुन्छ, 65 वर्षको हुनुहुन्छ, उहाँको प्रि एक्जिस्टिङ हेल्थ कन्डिसन्सहरू छ, उहाँलाई के रिस्क हुन्छ त यहाँ ट्राभल गर्दा यत्रो टाढा होइन, के हुन्छ, यसको कस्ट कति लाग्ला भनेर त्यति विचार गरेर आफ्नो ड्याड ममलाई यहाँ बोलाएर इन्सुरेन्स मात्र गरिदिनु भयो भने you will save a lot of headache.
त्यही त त्यही त, त्यो धेरै क्लोज फ्रेन्डको मैले देखेको छु। अनि it's like I can't even contemplate क्या, लाइक भर्खर सबैसँग हुँदैन नि त that amount of money to pay।
हो, होइन होइन हो, मेरो पेसेन्टहरू कति हुनुहुन्छ, amount of money हुँदैन, धेरैजनासँग हुँदैन त्यो हो नि, insurance भनेकै त्यसकै लागि हो।
अब त्यो त्यही भएर त इन्सुरेन्स गर्ने त, they are making big bucks out there। Insurance त्यही रेनी डेजको लागि गर्ने त।
हो
अघि तपाईँले ग्याप फीको कुरा गर्नुभएको थियो होइन? अब यो ग्याप फीहरू धेरै भएको छैन नि त आएको, यो जिपीमा आएको पहिले पहिले पनि थियो होला, we don't, तर पछि न्युजमा आयो, मिडियामा आउन थाल्यो कि अहिले अब अस्ट्रेलियाको हेल्थ केयर सिस्टम चाहिँ धान्नै नसकिने भयो भनेर क्या।
हजुर, अब यो चाहिँ अब एकदम गभर्मेन्ट लेभल क्वेसन हो यो होइन। अब फन्डिङ धेरै हुँदैन, तर कस्ट प्र्याक्टिस रन गर्नलाई कस्टहरू, मोर्गेज, तपाईँको employee cost, doctor cost, everything cost add गर्दा र जति जिपीलाई रिबेट गभर्मेन्टले दिन्छ नि त्यो कहिले म्याचै हुँदैन। त्यही भएर हामीलाई बाध्यतावश, हामीले बाध्यतावश पेसेन्टहरूसँग $20 ग्याप, $30 ग्याप, $40 ग्याप, $50 आफ्नो पकेटमा हामीले धेरै कमाउनुलाई गरेको होइन कि त्यो हामीले त्यो सर्भिस दिनलाई गरेको, सो that हामीले रन गर्नु परोस्।
है है run गर्न, राइट।
अब मैले फर इक्जाम्पल एसफिल्डमा त्यो गरिनँ भने मैले प्र्याक्टिसै क्लोज गर्नुपर्छ। मैले प्र्याक्टिस क्लोज गर्ने कि मैले $20 इन्सुरेन्स बाहेक चार्ज गर्ने भन्ने डिसिजन लिन हामीलाई एकदमै गाह्रो भएको।
यहाँको एकदम कमन हेल्थ इस्यु चाहिँ के हो? Like what you think it's a common?
Common health issues nutritional deficiencies लाग्छ मलाई। मैले त यति धेरै आयरन डेफिसियन्सी है, यति धेरै मेरो 50-60% पेसेन्टहरूमा, स्पेसली मेरो नेपाली पेसेन्ट धेरै हुनुहुन्छ, उहाँहरूमा देखिने एउटा आयरन डेफिसियन्सी चाहिँ सबैलाई नै हुन्छ। भाइटामिन डी डेफिसियन्सी अस्ति भने, मेन्टल हेल्थ, डिप्रेसन, एन्जाइटी होइन, यिनीहरू कुराहरू एकदमै कमन छ, स्पेसली नेपाली कम्युनिटीमा यति धेरै छ। अनि पेसेन्टहरू कहिलेकाहीँ आउँदाखेरि उहाँलाई त्यो भइरहेको हुन्छ, तर उहाँहरूले यति अरू कुरा भन्नुहुन्छ, लास्टमा गएर तपाईँलाई स्ट्रेस छ, तपाईँलाई केही कुराले स्ट्रेस भएको छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई मर्न मन लाग्छ, यस्तो केही क्वेसन डिरेक्टली त्योसँग सोध्यो भने अनि हो म त्यही भएर आएको भन्नुहुन्छ कि उहाँहरूलाई सुद्धा डक्टर कहाँ गएर भन्नलाई यति गाह्रो लाग्छ। त्यो कुरा गाह्रै कुरा हो भन्नलाई।
त्यो is it because कि हामी नेपालमा जुन तरिकाले हुर्क्यौँ नि, we never talk about मलाई कतिको स्ट्रेस परेको छ।
फ्यामिलीको सपोर्ट नभई लोन्ली भएर त्यो पनि एउटा हो, हाम्रो कल्चरले पनि हो डेफिनेटली।
एक्ज्याक्टली,
मान्छेलाई अर्कोले के भन्ला भन्ने कति पिर हुन्छ हामीलाई के डे टु डे लाइफमा पनि होइन। होला म भनरेबल छु, म अलि विक छु, साइन अफ विकनेस भन्न ठान्छन्, तर यो रोग हो, यो विषय हुन्छ, यसको लागि औषधि छ, यसको लागि उपचार छ, यो कुरा चाहिँ बुझ्नुपर्छ।
एक्ज्याक्टली हो नि।
अनि हामीले एजुकेट गर्न खोज्छौँ, सक्छौँ पनि, तर त्यो लिनलाई आउनु पऱ्यो नि पेसेन्ट त फेरि डक्टर कहीँ आउनु पऱ्यो या कोही कुरालाई ओपनली भन्नु पऱ्यो होइन।
अनि आफ्नो कुरा पनि ओपन भन्नु पऱ्यो, राइट?
अब म डक्टर हो, तर मलाई तपाईँलाई हेर्ने बित्तिकै तपाईँ डिप्रेस्ड हुनुहुन्छ कसरी थाहा पाउँछु? मैले थाहा पाउँदिनँ नि त। त्यो भनेको त तपाईँले फिल गरेको कुरा हो। सो त्यस्तो कुराहरू यो कमन छ। अनि हामीले कति सुनि पनि राखेका हुन्छौँ, स्टुडेन्टले सुसाइड गर्नुभयो होइन, त्यसको अन्डरलाइङ कज के थियो, त्यसको एन्जाइटी थियो कि डिप्रेस्ड हुनुहुन्थ्यो कि अरू केही कारण थियो कि त्यसको लागि ए दुखी थियो अनि आत्महत्या गर्यो भनेर। दुखी भने के हो,
त्यो त we had like न्युजमा आयो नि त होइन, it's been like a while.
आइरहेको छ यो कुरा। अनि मलाई एकदम दुःख लाग्छ यस्तो देखेर होइन, किनभने maybe we could have saved one life होइन, and we want to save lives, that's what we do.
अनि exactly,
त्यही भएर यो कुराहरू कमन छ। डायबिटिज अघि भनिहालेँ, क्यान्सरहरू पनि कमन छ होइन। कमन छ भनेर सबैलाई त हुँदैन, तर देखिरहेको हुन्छ, आए दिन देखिरहेको हुन्छ। न्युरोलोजिकल डिसअर्डरहरू, हाइपरटेन्सन, किडनी डिजिज, धेरै कुरा छ। अब सबै यो मात्र भनेको कमन कुरा अहिले मैले भने। अर्को यङ केटीहरूमा मेरो पेसेन्टहरू त्यो एज ग्रुपको भए भएर अर्को चाहिँ इरेगुलर पिरियड, पिसिओएस, ओबिसिटी, मोटाउने आएर खाना डायट नमिलेर है।
है,
म नेपालबाट आएको, म 22 किलो, 30 किलो, 40 किलो मोटाएँ भन्ने पेसेन्टहरू कतिजना हुनुहुन्छ कि।
त्यो त खाना बाहिर खाएर कि त्यो यतिकै खाएको खायो?
त्यो मात्र होइन, खाएको खाइ गरेर पनि होइन, डायटको नमिलेको भनौँ न। बाहिर पनि खानालाई त सबैलाई त्यस्तो अफोर्ड गर्ने अफोर्डेबिलिटी पनि त हुँदैन नि स्टुडेन्टलाई, सधैँ त बाहिर स्टुडेन्टले खाँदैनन्, तर खाएको कुरा राम्रो नखाएर जस्तो लाग्छ एउटा कुरा है। त्यो अब खाएको मेन त इन्टेकै हो नि। अनि एक्सर्साइज नगरेर सबैलाई बिहान 6 बजीदेखि रातिको 10 बजीसम्म तपाईँले भन्नुभयो नि, तपाईँले त्यसरी काम गर्नु, अनि कहिले गर्ने त एक्सर्साइज?
हो, हो, राइट।
11 बजे एक्सर्साइज गर्न जाऊ भन्यो भने कसैले जानुहुन्छ? म आफै पनि जान्नु, निन्द्रा पुग्दैन होइन एक्सर्साइज।
निन्द्रा पुग्दैन फेरि।
अनि स्लिप, ल्याक अफ स्लिप, 4 घन्टा 3 घन्टा काम गर्छु म, के अरे सुत्छु, सरी है यो एडिट गर्नुहोस्, म 2 घन्टा 3 घन्टा सुत्छु अनि म फेरि रातिको 4 बजी उठेर काम गर्न जान्छु भनेपछि त हाम्रो एभरेज स्लिप टाइम भनेको हामीले रेकमेन्ड गर्ने 7 to 8 hours, even 9 hours होइन त्यो यङ एज ग्रुपमा। त्यो नभएपछि वेट गेन हुने, यो मल्टिफ्याक्टोरियल हो, खाना धेरै खाएर मात्र पनि होइन, त्यसले मात्र पनि होइन, that इन्टेक धेरै भयो।
calories in चाहिँ धेरै भयो, इन्टेक धेरै भयो।
अनि चोइस अफ फुड, अब जस्तो तपाईँलाई हतार भइरहेछ होइन, तपाईँलाई हतार भइरहेछ, ट्रेन स्टेसनमा के देख्नुहुन्छ तपाईँले?
हो,
म्याकडोनल्ड्स देख्नुहुन्छ, एउटा बर्गर खायो, त्यो बर्गरमा कति क्यालोरी हुन्छ, त्यही क्यालोरीलाई ब्रेकडाउन गरेर तपाईँले एउटा ठुलो स्यालेड खानुभयो अनि एउटा दुईवटा चिकन या एउटा फिस खानुभयो भने त्यसको क्यालोरी आधी पनि हुँदैन त्यसमा।
हो नि।
त्यो that is healthy food, त्यो हेल्दी फुड चोइस पनि नलिएर हो, त्यो सबै मल्टिफ्याक्टोरियल हुन्छ, कुनै पनि रोग एउटा कारणले लाग्दैन। त्यही भएर यिनीहरू कुराहरू अलिक कमन छ।
त्यही त।
पिसिओएस मैले भनिहालेँ, इरेगुलर पिरियड, मेरो पिरियडै रेगुलर हुँदैन। अर्को एक्नी, पिम्पल आउने एकदमै त्यो यहाँको डायटले होइन, इन्भाइरोमेन्टल फ्याक्टर, धेरै कारणले त्यो पनि मल्टिफ्याक्टोरियल हुन्छ।
हो, राइट राइट। यो सुत्नेको कुरा सिर्फ यसले त धेरै ठुलो रोल खेल्छ।
धेरै ठुलो कुरा हो यो राम्रो स्लिप क्वालिटी नहुनु, त्यो यति धेरै रोगको प्रिकर्सर हो कि यो बारम्बार रिसर्चले प्रुभ भएको कुरा हो। Sleep is so important, अनि त्यही भएर it's not worth taking that kind of risk.
त्यही त।
तपाईँले ब्यालेन्स गर्नुपर्छ कि काम गर्नुहोस् तर टेक टाइम अफ, 5 दिन काम गर्ने, 2 दिन रेस्ट गर्ने। अब मलाई भन्न सजिलो छ, फाइनेन्सियल स्ट्रेस भएलाई हुन त रियल यो हुँदैन होला रियलिस्टिक, तर हामीले त्यो एम त गर्न मिल्यो नि, ट्राई त गर्नु पऱ्यो नि, कहीँबाट त स्टार्ट गर्नु पऱ्यो नि होइन।
हो, मिल्छ मिल्छ,
म त पैसै कमाउँछु, मलाई के मतलब हेल्थको, I'm fit, मलाई के पनि हुँदैन भन्ने त्यस्तो सोचाइराख्नु हुँदैन। रोग कहिले पनि निम्ता दिएर म आउँदैछु अब तिमीहरूलाई म बिरामी पार्छु भनेर आउने होइन नि त।
निन्द्रा
त्यही भएर यो कुरा हामीले सधैँ सोच्नुपर्छ, यो आफू अवेर हुनुपर्छ र कसरी आफूलाई अझ हेल्दी बनाउन मैले के गर्न सक्छु मेरो डायटमा, मेरो लाइफस्टाइलमा, मेरो स्लिप प्याटर्नमा, त्यो कुरामा एकदम फोकस गर्नुपर्छ। हाम्रो स्टुडेन्ट मात्र होइन, एभ्री वान।
हामी अलिक फिजिकल मेन चाहिँ फिजिकल रोग मात्र रोग भन्ने धरातलबाट आएको हो नि त हामी, टु बी अनेस्ट भन्दाखेरि त।
हो।
तर अब त्यही अघि तपाईँले भन्छ स्ट्रेस भन्ने कुरा, डिप्रेसन, यस्तो कुराहरू त के हो के हो नि। अब मलाई रुममै मात्र बसिरहन मन लाग्छ, मलाई कोहीसँग बोल्नै मन लाग्दैन, मलाई बाहिर लाइटमा जानै मन लाग्दैन, I want my own company, मलाई काहीँ केही गर्न मन लाग्दैन।
हो,
यस्तो कुराहरू भनेको त it's good to chat अरूसँग, अनि त्यस पछाडि आफ्नो डक्टरहरूसँग कुरा।
प्रोफेसनल हेल्प लिनुपर्छ।
त्यही त पढिहाल्नु न।
कतिजनाले चाहिँ अब मैले साथीलाई भने ए तँलाई के अरे के भएर अब कोसँग झगडा पऱ्यो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू होइन यङ मान्छेहरूमा, अनि उसलाई त्यो भएर त्यस्तो भयो भनेर त्यो could just be a trigger, यो could be much more deeper than that.
अँ उम्, उम्,
अनि त्यो कुरा प्रोफेसनलसँग हेल्प लिनुपर्छ। अब यो कुरामा म एउटा कुरा जोड्छु है, यो मेन्टल हेल्थमा पनि स्टुडेन्टहरूलाई यति धेरै एक्सेस छ, उहाँहरूको कलेजमा जहाँ हुनुहुन्छ नि हरेक कलेजको एउटा रिक्वायरमेन्ट हुन्छ काउन्सिलर राख्नलाई, फर्स्ट पोर्ट अफ कल उहाँहरू हो, फ्री हुन्छ यो सर्भिस, त्यो पनि स्टुडेन्टहरूलाई थाहा हुँदैन।
उम्, उम्, उम्। त्यही त, राइट।
उहाँहरूलाई त्यो कोहीसँग गएर आउटलेट चाहिन्छ नि मान्छेलाई सुनिदिने र कसैले जेन्युन एडभाइस दिने, प्रोफेसनलले एडभाइस दिने भनेको मैले जे मनलाई त्यही बोलेर हुँदैन नि, मैले रिसर्च गरेर हुन्छु, मैले त्यही अनुसार पढाए हुन्छु, त्यो हेल्प प्रोफेसनल हेल्प पनि एक्सेस गरे हुँदैन कि स्टुडेन्टले, स्पेसली मेन्टल हेल्थमा पनि त्यो एक्सेस अभाइलेबल छ।
हो, अँ,
जो जिपी कहाँ चाहिँ जानु परिहाल्यो डक्टरको, त्यो त that's the first port of call.
उम्, अँ,
तर तपाईँलाई एन्जाइटीमा counselling really helps, it's also proven, त्यो पनि त्यो एक्सेस हुन्छ, तर स्टुडेन्टहरूलाई थाहा नै छैन।
उम्, उम्। अलिकति अब एउटा मलाई छुट्टै अब बाबुआमा भइसके पछाडि छोराछोरीको एउटा सानो, किनभने I think अब नेपालबाट बुवा आमा आउनुहुन्छ नि त, बच्चा बच्ची नाति नातिनीसँग बस्छु भनेर। नेपालमा कति गरिने कुरा जस्तै तेल तताएर बाहिरै घाममा राखिन्थ्यो होइन त्यो पुरै। अब यहाँ म जिपीमा गएँ, तेलै नला भन्थ्यो।
हो हो हो, त्यो लगाउनु हुँदैन।
अनि त्यो that was complete culture shock for me, I didn't know.
हो हो हो, होइन त्यो पनि एउटा हो, त्यो त्यस्तो छ होइन, धेरै फरक हुन्छ। अब तेल लगाउनु हुँदैन खासै यहाँको बच्चाहरूलाई, तपाईँको भयो कि भएन, तर धेरै बच्चाहरूलाई एउटा स्किन कन्डिसन हुन्छ, एक्जमा, डर्माटाइटिस होइन, त्यो हो, त्यो तेलले त्यो ट्रिगर हुन्छ।
छोरीलाई
अनि मेरो पेसेन्टहरू पनि आउनुहुन्छ, ग्रान्ड मदरले हिटरमा जाडो भयो यो बच्चालाई, अर्को एकदम मिसकन्सेप्सन, एकदम जाडो भयो बच्चालाई अनि मजाले रुम बन्द गरेर हिटर होइन, इलेक्ट्रिक हिटर बालेर पुरै एउटा एकदम सिभियरै केस आउनु भएको थियो।
हो
अनि मैले उहाँलाई एक्सप्लेन गरेँ, अनि ओहो नेपालमा त हामी कति हिटर बाल्थ्यौँ भन्नुभयो, तर नेपाल जस्तो यहाँ चिसै छैन होइन, त्यस्तो चिसो छैन, भित्र इन्डोर हिटिङ हुन्छ, त्यो हिसाबले चाहिँ धेरै फरक हुन्छ, धेरै मिथहरू हुन्छ।
हो हो, छैन छैन,
त्यो पनि बच्चा छ भने यत्तिकै यो ल नेपालमा यस्तो गर्ने गरेको छ यही गरौँ भनेर नगर्नु होला, डक्टर कहाँ जानुहोस्, सोध्नुहोस्, कति कुरा गर्न मिल्छ, हामीले गर्ने जुन हाम्रो कल्चरमा गर्ने त्यो मिल्छ होइन।
अँ,
अब जस्तो 5 महिनामा बच्चालाई, केटी बच्चाहरूलाई, नानीहरूलाई खाना खुवाउँछ नि, खुवाउनु मिल्छ त्यो होइन, त्यो नमिल्ने होइन नि त, त्यो पनि त हाम्रो कल्चर हो, यहाँको कल्चरमा त्यस्तो हुँदैन, त्यो विनिङ सेरेमनीहरू या विनिङ प्रोसेसै हुँदैन, अब यहाँको छुट्टै हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
खाना खुवाउँछ, हो हो हो, हुँदैन, अँ,
तर त्यो धेरै कुरा ऊ हुन्छ र मान्छेहरूले बुझ्दै नबुझिकन गरिराखेर त्यो बच्चाहरूलाई चाहिँ त्यसको केही न केही भनौँ न प्रब्लम भइरहेको हुनसक्छ। यस्तो कुराहरू तपाईँलाई स्योर छैन भने जिपी कहाँ जानु, अनि बरु अलि लामो लङ कन्सल्ट लिनुहोस्, अनि चाहिएको कुराहरू सबै लेखेर जानु, अनि आफूले ऊ गर्न मिल्छ नि, त्यो कुराहरू क्लियर गर्न मिल्छ। कति कुरा गर्न मिल्ने कुरा त गर्न पाउनु पऱ्यो नि, त्यही भएर प्रोफेसनल एडभाइस लिनु होइन, के गर्नुहुन्छ मैले भनिहालेँ, सर्टन कुरा गर्नु मिल्छ नि, गर्दै नगर्नु भने होइन।
अँ, त्यही त अरू एक्ज्याक्टली।
हाम्रो कल्चरले कति, हाम्रो कल्चरमा पनि कति कुरा सही कुराहरू छ नि जुन अहिले फिर्ता आइरहेछ पनि, तर सबै कुरा राइट हुँदैन। अनि नथाहा पाइकन गर्नुभन्दा इन्फर्मड कुराहरू जुन चाहिँ बच्चालाई बेनिफिट गर्छ, स्पेसली सानो बच्चाहरूलाई, त्यस्तोमा चाहिँ जिपी या डक्टरको हेल्प लिनु भन्छु म।
हो, अब एउटा तपाईँलाई लाग्छ कि जस्तै this is one of the biggest health myth, के जस्तो लाग्छ तपाईँलाई?
अब there are so many होइन, तर एउटा भन्नुपर्दा र अहिले मैले ठ्याक्क दिमागमा आएको चाहिँ कतिजना पेसेन्टहरूले चाहिँ क्यान्सर is not treatable, मलाई क्यान्सर लाग्यो अब म भोलि नै मर्ने भएँ, अब मेरो लाइफ गयो होइन, त्यस्तो भन्ने हुन्छ। कुनै कुनै क्यान्सरहरू फेटल हुन्छन् होइन, प्रोग्नोसिस राम्रो हुँदैन, तर कतिवटा क्यान्सर स्पेसली अर्ली डायग्नोसिसमा यदि हामीले त्यो अर्ली स्टेजमा डायग्नोज गर्न सक्यौँ भने they have excellent prognosis, उनीहरू क्यान्सर लाग्या नलाग्या बराबर हुन्छ 5 वर्षपछि। यो चाहिँ एकदम ठुलो मिथ हो, यो हाम्रो कम्युनिटीमा पनि एकदम ठुलो छ कि कोही कोही पेसेन्टलाई अनफर्चुनेटली यस्तो न्युज हामीले दिनुपर्छ एज अ जिपी, कहिले काहीँ परिरहेको हुन्छ। त्यस्तोमा मैले ल तपाईँलाई यस्तो आयो रिपोर्ट, म स्पेसलिस्ट कहाँ रिफर गर्छु भने ला अब म त मर्ने भएँ भन्नुहुन्छ कि फर्स्ट कुरै सुन्नु नै छैन उहाँहरूलाई, रुन थाल्नुहुन्छ। त्यो that is a very difficult consultation हामीलाई पनि एज अ डक्टर।
अँ, त्यही
तर त्यो चाहिँ I think it's the biggest myth. अहिले साइन्स यति एडभान्स भइसक्यो होइन, अनि त्यही भएर रेगुलर चेक गर्नुपर्ने कारण त्यही हो। केही सिम्टम्स छ, पर्सिस्टेन्ट केही सिम्टम्स छ भने ए यो त it's part of my life भनेर सोच्नु हुँदैन। डक्टरलाई एकचोटि गएर भन्नु, उहाँहरूले होइन it is part of your life भनेर केही कुरा त्यस्तो हुनसक्छ, त्यस्तो भन्नु भने भिन्दै हो। तर टेस्टहरू गर्छौँ हामीले जेनरली। त्यो चाहिँ एउटा बिग मिथ हो जस्तो लाग्छ। It's treatable, many cancers are treatable, you can live a very long and healthy life even after having diagnosis of cancer.
त्यही त, अहिले त अब Advancement नै टेक्नोलोजीको रूपमा अब जेनरल हेल्थ चेकअप गर्न जाँदा नै अघि तपाईँले भनिहाल्नुभयो, you have to go there go होइन।
धेरै हो।
अब कति हुन्छ त्यो चाहिँ यो नर्मल चेकअप गर्न जाँदा चाहिँ what routine would be best अनि के चेकअप गर्दा सजिलो हुन्छ त?
होइन, अब यो पनि फेरि जेनरलाइज म गर्दिनँ होइन। अब अस्ट्रेलियामा गभर्मेन्टले नै एडभाइस गरेको सर्टन क्यान्सर स्क्रिनिङ टेस्टहरू छन्, यसलाई प्रिभेन्टेटिभ स्क्रिनिङ टेस्टहरू भन्छ।
अँ अँ
जस्तो केटी मान्छेहरूमा 25 वर्षभन्दा माथिको केटी मान्छेहरूले चाहिँ सर्भिकल स्क्रिनिङ टेस्ट, पाठेघरको मुखको क्यान्सरको जाँच गर्नुपर्छ। तपाईँलाई सिम्टम होस् नहोस् तपाईँले जिपी कहाँ जाने अनि उहाँहरूले एज देख्ने बित्तिकै गरिदिनुहुन्छ। अर्को बाउल क्यान्सरको छ होइन, पेटको क्यान्सरको त्यो छ। अनि त्यसपछि अहिले भर्खर रिसेन्टली इन्ट्रोड्युस भएको चाहिँ लङ क्यान्सरको छ, if you're a heavy smoker and over a certain age, त्यस्तो क्यान्सरहरूको त्यो भनेको त प्रिभेन्टेटिभ हेल्थ मेडिसिनवाला भयो, त्यो चाहिँ गर्नै पर्ने। तर अरू भनेको अब रुटिन चेक गरेको राम्रो, वर्षमा एकचोटि मिनिमम होइन। अब त्योभन्दा पछि तपाईँको मानौँ कोलेस्ट्रोल हाई छ अरे, हामी जेनरली 6 मन्थ्समा डायट, फिस ओइल, एक्सर्साइजहरू गराएर फेरि फलोअपमा बोलाउँछौँ। आइरन डेफिसियन्सी छ भने 3 महिनामा सप्लिमेन्ट दिएर, भाइटामिन डी छ भने 3 मन्थ्स 6 मन्थ्समा सप्लिमेन्ट दिएर। तर चेक गर्न तपाईँले इनिसिएटै गर्नु भएन, तपाईँलाई सिम्टम छ, एकदम एक्सेसिभ हेयर फल भइरहेछ, एकदम धेरै टायर्डनेस छ, हेडेक छ, बान्ता हुन्छ, पेट दुखिरहेछ, ग्यास्ट्राइटिसहरूको सिम्टम्सहरू छ, चेकै गर्नु भएन भने त तपाईँको त्यो साइकलै स्टार्ट हुँदैन नि।
अँ
तर तपाईँ एकचोटि डक्टर कहाँ गएर चेक गर्नुभयो, अब तपाईँको एकदमै पर्फेक्टली नर्मल छ भने तपाईँले 3-3 महिनामा गएर चेक गर्नुपर्ने केही अर्थ छैन, अनलेस तपाईँको सिम्टम छ भने त गर्नुपर्छ, किनभने अहिले हेल्दी भए मान्छेलाई भोलि अर्को रोग लाग्दैन भन्ने त हुँदै हुँदैन।
अँ अच्छा। अँ
तर त्यस्तो छ भने तपाईँ एकचोटि त्यो साइकलमा छिरिसकेपछि डक्टरले नै तपाईँलाई बोलाउनुहुन्छ कि फलोअपमा। यहाँ हाम्रो सबै इलेक्ट्रोनिक सिस्टम हुन्छ, हाम्रो रिकल सिस्टम हुन्छ होइन।
अँ अँ
पेसेन्टको कोलेस्ट्रोल हाई छ भने मैले अटोमेटिकली मेरो सिस्टममा 6 मन्थ्सपछि या 3 मन्थ्सपछि डिपेन्डिङ अन the level त्यसरी बोलाउँछु होइन फलोअप गर्नलाई, आइरनको, भाइटामिन डीको। तर रुटिनली जानुपर्छ ब्लड टेस्ट गर्न, यो प्रिभेन्टेटिभ ऊ त गर्नु नै पर्छ। यो त गभर्मेन्टले तपाईँसँग उनीहरूको लाइक तपाईँको डाटा यदि उनीहरूसँग छ भने उनीहरूले लेटरै पठाउँछ, तिमी जिपी कहाँ गएर यो टेस्ट गराऊ भनेर। मलाई कतिजना पेसेन्टहरूले त्यो लेटर बोकेर आउनुहुन्छ कि मलाई यो लेटर आयो यो के हो भनेर थाहा नभएर, या कसैले चाहिँ गुगल गरेर यो टेस्ट गर्नुपर्ने हो त डक्टर भनेर, डेफिनेटली गर्नुपर्ने हो। तर त्यो बाहेकको तपाईँले सोद्धाखेरि जेनरली कति गर्नुपर्छ त भन्दा त एटलिस्ट वान्स इयर, अनि त्यसपछि तपाईँको रोग हेरेर, तपाईँको आफ्नो लेभल्सहरू हेरेर त्यसपछि we can follow up on that.
अघि फिस ओइलको कुरा गर्नुभयो, यो फिस ओइल अरू सप्लिमेन्टहरू त if you go to one aisle of Chemist Warehouse, you can see thousands and thousands of medicines होइन।
हो हो हो।
कसैलाई घुँडाको ग्लुकोजामाइन, अब भाइटामिन, जिङ्क, यो चाहिँ लाइक एकचोटि मात्र खाएर त हुँदैन नि त होइन यो कुराहरू त।
कुनै कुरा पनि एकचोटि खाएर हुँदैन।
अँ
ज्वरो आयो केही कारणले, एकदम माइनर भाइरलले केही ज्वरो आयो भने प्यानाडोल खाएर त्यो ज्वरो बिस्यो होला, त्यो बाहेक अरू केही कुरा पनि एक दिनमा बिस्यो हुँदैन। एन्टिबायोटिक त तपाईँले मिनिमम कोर्स 3 दिन 5 दिन खानुपर्ने हुन्छ।
अँ
सप्लिमेन्ट्सहरू भने they work, तर त्यो पनि जे फार्मेसीमा गयो ए यो पनि अलि राम्रो जस्तो छ, यो पनि खान्छु त्यो पनि खान्छु, यता पनि टक्सिसिटिजहरू पनि हुन्छ। यसको लागि पनि तपाईँले प्रोफेसनलको सल्लाह लिनुहोस्, तपाईँलाई के सुट गर्छ, तपाईँले के एम गरिरहनु भएको छ, त्यो सप्लिमेन्ट खाएर तपाईँको के एम हो, त्यसको आउटकम के चाहियो हो तपाईँलाई त्यो, अनि कन्सिस्टेन्सी डेफिनेटली। तर म यत्तिकै ब्लाइन्डली ल तपाईँले यो पनि सप्लिमेन्ट खानु त्यो पनि खानु सबै खानु भनेर त म भन्दिनँ। त्यो पनि
त्यही त, अब त्यो त डायग्नोस गरेर के आफूलाई के चाहिएको छ
डायग्नोज गरेर तपाईँको भने नि तपाईँको गोल के हो, त्यो सप्लिमेन्ट के को लागि खान खोज्या तपाईँले। र अर्को कुरा तपाईँले भने जस्तो एक दिनमा त के एक 6 महिना एक वर्ष होइन त्यस्तो खानुपर्ने, 3 मन्थ्स रेगुलर खानुपर्छ।
रेगुलर।
साथसाथै सप्लिमेन्ट मात्र खाएर हुँदैन, you have to follow a very good diet, do regular exercise, get enough sleep. यो त फाउन्डेसन हो हेल्दी लाइफको।
त्यो त स्लिप हो।
सो यति यो सप्लिमेन्ट नामै त supplement, you're just supplementing something you're already doing.
If you could do it from your own meal, सप्लिमेन्टै चाहिँदैन थियो भने त्यही नभएर नै त सप्लिमेन्टहरू।
Definitely चाहिँदैन हो, if you're eating a balanced हो सप्लिमेन्ट नामै त सप्लिमेन्ट होइन।
दुईवटा क्वेसन सोध्छु तपाईँलाई होइन।
भन्नु,
अब तपाईँ डक्टर नहुनु भएको भए तपाईँ के हुनुहुन्थ्यो
त्यो क्वेसन मैले खास आफूलाई सोधेकै छैन है, मलाई थाहा छैन।
है?
तर मलाई ज्वेलरी मेकिङमा एकदमै इन्ट्रेस्ट छ।
नाइस,
त्यो that's a very different to what I do professionally.
it's completely अर्कै स्पेक्ट्रम भइहाल्यो नि त।
मलाई I love to design jewellery, म त्यो गर्थेँ डेफिनेटली। अहिले पनि I might do it होइन, त्यो एज अ हबी, किनभने it's good to have another hobby. So मलाई ज्वेलरी डिजाइनमा एकदमै इन्ट्रेस्ट छ, म आफ्नै ज्वेलरी पनि धेरै जस्तो डिजाइनै गरेर लगाउँछु।
ए
सो त्यो मलाई रमाइलो लाग्छ त्यो कुरा, that is my passion भनौँ न, that's my hobby.
अँ
अब एज अ प्रोफेसन त्यो कति फ्रुटफुल हुन्थ्यो मैले त्यो सोचे पनि छैन होइन, मलाई परेन। अब मैले गरिनँ भने पनि योलाई साइडमै राखेर that will just be as a add on. मेरो प्यासन is still medicine. तर त्यो बाहेक खोइ मैले I wasn't very good at maths, so engineering was out of question. अब मैले त्यो बाहेक सोचेकै छैन साँच्चीकै भन्ने हो भने।
है, त्यही त।
हबी चाहिँ मलाई भनिहालेँ, I like jewellery making, so I would have probably done some kind of that, maybe some kind of design.
It's never too late to start.
It's never too late.
एउटा Instagram page खोलेर टक्क गरेँ, होइन?
Yeah, I know. खोलेर है, अँ होला, त्यो गर्नु पर्ला बिस्तारै।
अनि I will do the marketing, obviously.
Definitely I'll contact you for that.
त्यही त। अनि हाम्रो अब धेरै भयो त मेडिकल फिल्डमा, you have seen people from various, धेरै टाइपको देख्नुभयो नि त, होइन? अनि what has being a GP taught you about life outside medicine?
That I think at the end your life has so many things you're taking for granted. Your health, होइन? अब कतिजना बिरामी आउनुहुन्छ, उहाँको कस्तो त्यो डिजिज या इलनेसले उहाँको लाइफलाई कति अफेक्ट गराएको हुन्छ, and you feel thankful for everything that you have, you're so content with your life. त्यो कुरा। र अर्को कुरा चाहिँ not everything is what you see. कहिलेकाहीँ हुन्छ नि मान्छेहरू, they seem so happy but they have so much of sadness inside them. त्यो कुरा पनि मैले एज अ जिपी त्यो साइड अफ लाइफ, किनभने कतिजनाले त्यो भनरेबिलिटिजहरू बाहिर देखाएको हुँदैन नि। मैले मान्छेलाई सोसियली त्यो मान्छेलाई बाहिर भेटेँ भने, तर मैले मेरो क्लिनिकमा मेरो रुममा ढोका लाएर भेटेपछि त्यस्तो त्यो लाग्छ कि मलाई। अनि not everyone is perfect and not everyone's life is perfect. We need to be grateful for what we have, specially if you have good health, be grateful, किनभनेदेखि त्यो एकदमै ठुलो फ्याक्टर हो तपाईँको ह्याप्पी लाइफको लागि। अनि ह्याप्पिनेस भनेको एउटा कुरा मात्रबाट पनि आउँदैन। You need to have good family support, you need to have supportive partners, you need to have excellent parents, you need to have children if that's what you like. नभएकोलाई पनि that is happiness if that's what they choose to do, होइन? त्यस्तो कुरा चाहिँ मलाई चाहिँ I think more than anything I have been very grateful for the opportunities I have had and I'm very content with my life. त्यो कुरा पनि मैले सिकेँ हो एज अ जिपी भएर नै।
त्यही त है, people behind the doors, people will tell you things they are not comfortable to share. अझ अघि नै हामीले सुरुमा कुरा गर्छ, हाम्रो त्यो त्यही कल्चरबाट आएको भएर we are afraid कि people will judge us too quickly भनेर क्या।
Sometimes they're afraid doctor will judge. We don't. We are very non-judgmental, especially Australia everything.
obviously, त्यही त।
मलाई अर्को एकदमै अहिले यो तपाईँले पोइन्ट टच गर्नुभयो भएर जोड्न मन लागेको कुरा चाहिँ प्राइभेसीको कुरा के। कहिलेकाहीँ there are certain things husband वाइफको पनि छुट्टै छुट्टै आउँदाखेरि अनि मलाई कतिजनाले सोध्नुहुन्छ त मेरो हस्बेन्डलाई नभनिदिनु या तपाईँले यो कुरा मेरो हस्बेन्डलाई भन्नुपर्छ भनेर, स्पेसली यस्तो केसमा जुनमा हस्बेन्ड र वाइफ दुवैजना आफ्नो पेसेन्ट हो।
अँ अँ
तर यति कुरा हामीले अस्योर गर्छौँ र त्यो हो पनि, privacy is a big big factor. हाम्रो मेडिकल लिगल एकदमै धेरै स्ट्रिक्ट हुन्छ, हामीले सर्टन गाइडलाइन्स फलो गर्नुपर्छ पेसेन्टहरूसँग, अनि so we definitely follow that, किनभने हामीले यहाँ पुग्नलाई रेजिस्ट्रेसनको लागि धेरै मिहिनेत गरेका हुन्छौँ as a doctor.
अँ
This is very important for us. यो कुराहरू हामीलाई एकदम बेसिक कुरा हो, जिपी मात्र होइन, any doctor, any profession, in fact nurses होइन, सबैजनाले एलाइड हेल्थहरू, हेल्थमा मात्र होइन, इभन I think अब फाइनेन्समा पनि त तपाईँलाई मैले आएर मेरो कुनै उ गराएँ अनि अर्कोले ए उसको के रहेछ फाइनेन्सेसको situation, तपाईँले you can go and tell them होइन।
सबै प्रोफेसनमा। अँ हो, you can, त्यो
यो त this is basic fundamental कुरा हो यिनीहरू कुराहरू। सो त्यही हो।
त्यही त। It was nice talking to you, होइन?
Same here. Thank you for giving this opportunity.
होइन, thank you for giving opportunity to me and thank you for your time.
Thank you so much. Namaste.
If you like this episode, please like, share, and subscribe. Until then, your host Sharad Bhattarai signing off.